हेलो एसईई स्टुडेन्ट्स, अब फेरि मैले अर्को इम्पोर्टेन्ट इन्क्वायरीमा आएको क्वेसन्स लिएर आएको छु जुन चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टबाट रहेको छ र यो क्वेसन पनि एक्जामिनेसनमा सोध्ने एकदमै हाई प्रोबेबिलिटी रहेको छ। अब ढिला नगरिकन यो क्वेसनको एन्सर गर्ने। अब विद्यार्थीलाई एकदमै गाह्रो लाग्ने टपिक है कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको टपिक छ क्लास 10 मा, तर तपाईहरु नआत्तिनु होला, हामी एकदमै सजिलो तरिकाले गर्छौँ। यहाँ एकदमै क्वेसन, यो क्वेसन चाहिँ एक्जाममा पर्न सक्ने एकदमै धेरै चान्स छ है त। यहाँ के छ भने यो क्वेसन यहाँ पढ्नु होला मजाले। यो क्वेसनमा के छ भने your father wants to deposit some amount है, कति 80,000 रुपिज इन अ बैंक। तर तपाईको बुवासँग दुईटा अप्सन छ, बैंक ए र बैंक बी, कुनमा पैसा राख्ने कन्फ्युजनमा हैन त। के छ भने बैंक ए ले तपाईलाई के दिइरहेछ 11% इन्ट्रेस्ट रेट दिइरहेछ, बट के कम्पाउन्डेड एनुअली। बैंक बी ले के गरिरहेछ त्यही पैसा त्यही समयको लागि के गरिरहेछ 10% पर एनममा के दिइरहेछ कम्पाउन्डेड सेमी एनुअली दिइरहेछ। भनेको एउटामा कम्पाउन्ड इन्ट्रेस्ट के छ एनुअली छ, अर्कोमा कम्पाउन्ड इन्ट्रेस्ट के छ सेमी एनुअली छ, रेट पनि के छ डिफरेन्ट छ, तर टाइम के छ सेम छ। अब यो कन्डिसन दिइसकेपछि हामीसँग तीनटा क्वेसन सोधेको छ, हामी वान बाई वान क्वेसनको एन्सर गर्दै जाने है त। अब यसरी क्वेसनलाई सुरुमा बुझिसकेपछि हाम्रो एन्सर के हुन्छ निकै नै इजी हुन्छ। अब क्वेसन नम्बर ए मा के छ भने which formula is used to finding compound amount as semi annually and annually. अब कम्पाउन्ड एमाउन्ट सेमी एनुअली र एनुअली पत्ता लगाउने फर्मुला लेख भन्दा सिम्पली तपाईहरुले फर्मुला त पढेकै होला हैन। अब फर्मुला म यहाँ पनि लेखिदिन्छु है, अहिले यहाँ काम लागि नै हाल्छ। हाम्रो क्वेसन नम्बर ए मा सोलुसनमा फर्मुला फर कम्पाउन्ड अमाउन्ट है। अब एक नम्बरमा के गर्ने सेमी एनुअली, सेमी एनुअलीको केसमा CIS लेख्दै मैले है त, एस ले सेमी एनुअली भन्न खोजेको, CA ले कम्पाउन्ड एमाउन्ट भन्न खोजेको है। के छ भने हाम्रो formula P bracket 1 plus R by 100 to the power कति छ टी छ। यो भयो एनुअलीको, बट सेमी एनुअली आएपछि के गर्ने टाइम के हुन्छ 2 टाइम्सले बढ्छ, तर रेट के हुन्छ 2 टाइम्सले घट्छ। यसको मिनिङ के हो भने P bracket 1 plus R by 200 to the power 2T हुन्छ के को केसमा सेमी एनुअलीको केसमा। अब एनुअलीको केसमा के हुन्छ CA ए लेख्दै एनुअलीलाई मैले P bracket 1 plus R by 100 to the power कति हुन्छ टी हुन्छ है त। यो त तपाईलाई थाहा छँदैछ हैन, यो त रट्नु पनि भएको बेला, अब एक्जाम त आइसक्यो, यो त पढ्नै पर्ने भयो हैन। अब क्वेसन नम्बर बी मा जाउँ हामी। क्वेसन नम्बर बी ले के भन्दैछ भने 2 वर्ष पछाडि तपाईलाई बैंक बी ले कति अमाउन्ट दिन्छ अरे। बैंक बी मा 80,000 राख्नुभयो, 2 वर्ष पछाडि निकाल्न जानुभयो, तपाईले ब्याङ्कबाट कति पैसा पाउनुहुन्छ भनेर हामीलाई क्वेसन सोधेको छ क्या। अब यो कसरी गर्ने भन्दा यो त कम्पाउन्ड अमाउन्ट निकाल्नु पर्ने भयो, ठ्याक्कै CA निकाल्नु पर्ने भयो। बैंक बी ले के गरिरहेछ सेमी एनुअली दिइरहेछ भनेपछि त हामीले कुन फर्मुला लाउनु पर्यो सेमी एनुअलीको फर्मुला लाउनु पर्यो सिम्पल तरिकाले। तर सोलुसन गर्नुभन्दा अगाडि हामीले गिभन त लेख्नुपर्छ है, यो चाहिँ लेख्न नछुटाउनु है। गिभनमा हाम्रो प्रिन्सिपल कति छ P is equal to छ 80,000 है, 80,000 छ। हाम्रो time T is equal to कति इयर्स छ 2 इयर्स छ। रेट कति दिँदैछ R is equal to दिँदैछ कति पर्सेन्ट 10% दिँदैछ बैंक बी ले। अब हामीले कम्पाउन्ड अमाउन्ट निकाल्नु पर्यो, P bracket semi annually हो यो 1 plus R by 200 to the power कति। अब भ्यालु पुट गरौँ 80,000 1 plus 10 by 200 को पावर 2 इन्टु कति भयो 2 भयो है। अब यो क्यालकुलेटर थिचौँ 80,000 1.05 टु the power कति भयो 4 भयो। यो सबै क्यालकुलेटर थिच्दा कति आउँछ भने 97240.5 आउँछ है त। यसरी हामी बैंक बी ले कति अमाउन्ट दिने रहेछ पैसा 97240.5 रुपिस दिने रहेछ है त। यसरी हामी एन्सर निकाल्न सक्छौँ क्वेसन नम्बर बी को। यति इजी छ के। अब क्वेसन नम्बर सी पढौँ। क्वेसन नम्बर सी ले भन्दैछ कि which bank do you suggest your father and why justify your answer भन्दैछ। अब हामीले त फादरलाई सजेस्ट गर्नु पर्यो बैंक ए मा पैसा राख्नु कि बैंक बी मा भनेर। अब हामीलाई के थाहा भयो भने बैंक बी ले त 2 वर्ष पछाडि कति पैसा दिन्छ 97,240.5 रुपिस दिन्छ 2 वर्ष पछाडि। अब 2 वर्ष पछाडि ब्याङ्क एले कति दिन्छ निकाल्ने भने त हामीलाई थाहा भयो, जसले पैसा धेर दिन्छ त्यसमै राख्ने हो पैसा। सो अब हामीले के गर्ने, ब्याङ्क एले कति पैसा दिन्छ भनेर हामी निकालौँ है त। अब त्यसको लागि हामीले कुन फर्मुला लाउनु पर्यो, यो P bracket 1 plus R by 100 को पावर टी। यो फर्मुला लगाइसकेपछि त ब्याङ्क एले कति पैसा दिन्छ निस्किन्छ है। It will be easy for us. अब हामी ब्याङ्क ए को लागि हेरौँ है त, ब्याङ्क एमा के कस्तो सुविधा छ त ल त। अब फर ब्याङ्क ए, ब्याङ्क ए को लागि पैसा सेम हो, प्रिन्सिपल पी सेम हो, टाइम टी सेम हो, तर रेट मात्रै के छ डिफरेन्ट छ। सो हामीले rate R is equal to कति पर्सेन्ट छ, 11% छ क्या। अब यसले कम्पाउन्ड एमाउन्ट एनुअली दिँदैछ, कति दिन्छ हेरौँ, हामी चेक गरौँ। It is P bracket 1 plus R by 100 to the power कति टी। यो हो हाम्रो के फर्मुला। भ्यालु प्लेस गरौँ 80,000 1 plus 11 by 100 to the power कति भयो 2 भयो। यो क्यालकुलेटर थिचौँ हामी, यो भयो 80,000, यो भयो 1.112 को के square. Now it will become, यो आउँछ 98,568 रुपिस आउने रहेछ है त। अब हेर्नु त दुईटा पैसामा कम्पेयर गर्नु, ब्याङ्क एले दिँदैछ 98,568, ब्याङ्क बीले कति दिँदैछ 97,240 दिँदैछ। भनेपछि कुन पैसा धेर आयो? अभियसली ब्याङ्क एमा के आयो, धेर पैसा आयो। त्यही भएर हामीले के सजेस्ट गर्ने, ब्याङ्क एमा पैसा राख्नु भनेर सजेस्ट गर्ने। त तपाईँहरूले एन्सर के लेख्नु पर्यो, I would suggest my father to deposit in bank A because the compound amount is greater in bank A after 2 years भनेर तपाईँले फादरलाई के गर्नु पर्यो, सजेस्ट गर्नु पर्यो है त। So thank you so much for watching my videos है। यसरी नै माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला मेरो च्यानल, लाइक गर्नु, कमेन्ट गर्नुहोला है। अब युट्युबमा गएर भिजिट पनि गर्नुहोला, त्यहाँ मैले सेट 1 र सेट 2 सल्भ गरेको छु है, त्यो भिडियो हेर्नुहोला, तपाईँलाई एक्जाममा एकदमै हेल्प गर्छ।